गाइस, मेरो छोरा आएर होमवर्क पनि यहाँ गर्दै हुनुहुन्छ। मेरो छोराले कस्तो राम्रो लेख्नुहुन्छ हेर्नुहोस् त साथीहरू। गाइस, हाम्रो घरतिर हाम्रो ठाउँतिर यस्तो पानी परिरहेछ, एकैछिनमा घाम लाग्छ, एकैछिनमा पानी पर्छ। यो बिसा गट्टी खेल्दै सायाहाङ पनि खेल्नु न दिदीसँग, हेर त हेर्दै। स्कुलको गाडी पनि आयो, हामी पनि स्कुल जाँदैछौँ guys. Hello everyone, good morning, नमस्ते सेवा, हजुरहरूलाई स्वागत छ मेरो युट्युब च्यानल अनि आजको न्यू ब्लगमा। म अञ्जना आउँछु भइसकेको छु आजको न्यू डे न्यू ब्लग लिएर। अनि हजुर सन्चै हुनुहुन्छ भन्ने आशा छ, हामी पनि एकदमै सन्चै छौँ। हामी चाहिँ जाँदैछौँ आज स्कुल, अनि स्कुल जाने क्रममा चाहिँ हामी भिडियो स्टार्ट गर्दैछौँ साथीहरू। सायाहाङ मेरो गोजीमा के टोन्टाउँदै हुनुहुन्छ थाहा छैन। अनि हिजो चाहिँ मैले भ्लगलाई स्थगित गरेँ किनभने म सन्चो थिइनँ, त्यही भएर आजदेखि फेरि स्टार्ट गर्दैछु। हेरौँ कस्तो हुन्छ आजको दिन। अनि आज चाहिँ हाम्रो दिन कसरी बित्छ हजुरहरूले चाहिँ यो भिडियो मार्फत हेर्न सक्नुहुन्छ। सो आजको मेरो भिडियो अन्तिमसम्म हेरेर कमेन्ट गरिदिनु होला, अनि लाइक पनि गरिदिनुहोस्, सब्सक्राइब पनि गरिदिनुहोस् यदि नयाँ हुनुहुन्छ अनि मेरो च्यानलमा। अब छोराले भेटिहाल्यो है खानेकुरा। सायाहाङ ह्याप्पी भएर स्कुल जान थालेको पनि एक हप्ता हुन लाग्यो। अनि स्कुल ड्रेस लाउँछु मामु भन्न थालेको छ। अब पापा यहाँ राख्नु, यहाँ राखिदिन्छु, एकछिनमा खानुपर्छ। उसले चाहिँ यो यति धेरै मन पराउँछ नि त किसमिस, अनि खालि स्कुलमा पापा केली माग्छ, पापाको सट्टा यो किसमिस बोकिदिएको। अनि उसले आज चाहिँ किसमिस खान्छ है। है सानो, घर गएर होइन, अहिले स्कुलमा खानु ल। हस् नो, कहाँ त्यसो भनेर मिल्छ, हुँदैन नि त्यसरी त। घरमा अर्कै छ नि, भरे म्याङ्गो खानुपर्छ घरमा। ल म्याङ्गो किनिदिन्छु नि त म। हाइवे पनि निस्किसक्यौँ हामी। हामी चाहिँ आज घरदेखि अलिक छिटो, स्कुल टाइमभन्दा अलिक छिटो घरदेखि हिँडेछौँ, त्यही भएर हामी फर्स्ट अफ अल जाँदैछौँ ओरेन्ज सिटीतिर। त्यहाँ चाहिँ हामी दही लिन जाँदैछौँ साथीहरू। हजुर, दही लिन जाँदैछौँ। ओरेन्ज सिटी जाँदै गर्दा यो बर पिपलको जरा हेर्नुहोस् कस्तो राम्रो छ। घरमा लगेर राख्ने दही ल। अनि भरे म्याङ्गोसँग जुस बनाएर खानुपर्छ। हस्, गुड बोय। क्लोई त खाँदैन नि, उसलाई त मन पर्दैन, उनीहरूले दिनुहुन्न त क्लोईलाई, त्यस्तो छ नि त समस्या त, त्यही भएर पो त दिनुहुन्न नि। Orange city guys, orange city आइपुग्यौँ हामी। धनकुटाको अहिलेसम्म राम्रो धनकुटाको होटल चाहिँ मुर्चुङ्गा होटल होला है गाइस, मेरो विचारमा। भाँडाकुँडा पसलहरू पनि छ ओरेन्ज सिटीमा। 3 4 5 6 घरको भाँडाकुँडा रहेछ। ल दही लिने ठाउँ पनि आइपुग्यौँ गाइस। दही पनि ल्यायौँ, तर आज चाहिँ बिहिबारे हटिया रहेछ, बिहिबार आइसकेछ, मलाई थाहै नभएको क्या। अनि हामी चाहिँ यहाँ सायाहाङको स्कुल अलिक लाग्ने बेला भएको छैन, हामी जाँदैछौँ बिहिबारे हटिया हुँदै सायाहाङको स्कुल घुमेर। केही छैन लानु त, तरकारीहरू घरैमा छँदैछ, म्याङ्गो पनि घरमा छँदैछ। बिहिबारे हटिया आज चाहिँ यता र निकै बेर भइसक्यो नि त। यता चाहिँ कपडा पसलहरू छ साथीहरू, यतातिर हेर्नुहोस्। अनि मासु पसल चाहिँ यतातिर छ, मासुहरू चाहिँ यता पाउँछ, राँगाको, सुँगुरको। अनि त्यसपछि सुँगुरको बच्चाहरू, कुखुराहरू यता पाउँछ, मर्चाहरू यता पाउँछ, कपडा पसल जुत्ताहरू त्यता पाउँछ। अनि ओह्रालो लागेर फेरि अगाडि बढ्नुपर्छ सायाहाङको स्कुलतिर जाने। माथिल्लो कोप्चे हुँदै आयौँ, अब हामी तल्लो कोप्चे हुँदै जान्छौँ घरतिर, ए स्कुलतिर। थोडा सा जाम भयो, जेम भयो कि जाम भयो, अनि हामी फेरि लाग्यौँ। वाउ वाउ, फेरि ट्र्याक्टर आयो, ट्र्याक्टर आयो, ट्र्याक्टर आयो, बस आयो, तुलसीमेर स्कुलको आयो आयो आयो। वाउ, बल्बहरूलाई कस्तो मजाले धागोले बाँधेर राख्नु भएको रहेछ हौ। वाउ वाउ वाउ, अझ यो पोइन्ट चाहिँ एकदम राम्रो देखिन्छ हौ गाइज। वाउ, सेतो पनि रहेछ त हौ सिङ्गलीमा। अब यस्तो गरेर देखाउनु पऱ्यो, यहाँ चाहिँ दामी देखिन्छ नि साथीहरू, दामी। सायाहाङले चक्लेट पनि फुस्लाइहाल्यो। चक्लेट मामुले चक्लेट दिइहाल्नुभयो सायालाई नि। सायाहाङ त गुड भएर दिनुहुन्छ नि त, अनि गुड हुनुहुन्छ अनि दिइहाल्नुहुन्छ है। सायाहाङ गुड बोय स्कुल जाँदै हुनुहुन्छ। टुँडिखेल आइपुग्यो गाइस, टुँडिखेल। यो चाहिँ धनकुटाको टुँडिखेल हो। स्टुडेन्टहरू जाँदै हुनुहुन्छ स्कुल। आकाश पनि दामी भइरहेछ आजको मौसम चाहिँ, हल्का घाम लाग्दै फेरि धुम्म हुँदै भइरहेछ कि गाइस, त्यही भएर आनन्दको भइरहेछ। मलाई भ्लग गर्न जागर नचल्ला कि भन्दै थिएँ, स्टार्ट गरेदेखि अलिक चल्दैछ, जागर चल्दैछ। यहाँ चाहिँ अर्कै स्कुल छ, कति धेरै स्कुल छ यहाँ धनकुटामा त। हाम्रो पसल आइपुग्यौँ, हाम्रो पसल अगाडि फेरि जेम भयो साथीहरू। फुपा चार चौतारा हुँदै लाग्यो उकालो, एभोकाडो पार्क पनि आयो। ल कारागार यहाँनिर धनकुटाको कारागार। अनि त्यसपछि यहाँ फुटबलको झन्डाहरू, कुन कुन देशको झन्डाहरू पो रहेछ फुटबलको भने चाहिँ। सायाहाङको स्कुल आइपुग्यो गाइस। ल गाइस, हामी चाहिँ खाना खान लागिरहेको। सायाहाङलाई स्कुल पुऱ्याएर आएर भने मैले अचार बनाएको थिएँ टमाटर र प्याजको, अनि दही पनि लिएर आयौँ हामीले। के भयो? कमिला कमिला थाल्नु। के को लिस्ट हेर्नुभएको? 15 तारिकमा त आउँछ होइन बोनस?
गाइस, हाम्रो घरतिर, हाम्रो ठाउँतिर यस्तो पानी परिरहेछ, एकैछिनमा घाम लाग्छ, एकैछिनमा पानी पर्छ, यस्तो भइरहेछ। अनि यहाँ हजुरबुले लुगाहरू पनि धोएर सुकाउनु भएको थियो, फेरि उठाएँ। यहाँनिर पानी तर चुइँदैछ, उपरहरू उठाएको छुइनँ यत्तिकै। अनि खाना खाइसकेपछि मैले के काम गरेँ भन्दाखेरि औषधि खाएँ होइन। अनि त्यसपछि औषधि खाइसकेर एकछिन आराम गरेँ, ड्याडीलाई खाना दिएँ। अनि मैले यो हेयरब्यान्ड बुनेको यस्तो गरेर लगाउनलाई, तर मेरो टाउकोमा चाहिँ अलिक खपिलो भयो यो हेयरब्यान्ड। अनि त्यसपछि यो मिनिब्याग म बुन्दैछु गाइजहरू, यो आफ्नै लागि मिनिब्याग बुन्दैछु। आज सायद रेडी गरिसक्छु भरे बेलुकासम्म, हेरौँ कस्तो हुँदो रहेछ ल। ए पानी रोक्यो है फेरि साथीहरू। ज्वानोको सुप बनाइदिनु भएको अरे हौ मलाई। के के लाएर बनाउनु? गोपाको याद आयो छोरो जन्मिँदाको। के भयो त होला? डल्लो डल्लो पऱ्यो।
यस्तै गरेर पऱ्यो नि यार।
कसरी?
दुई चम्ची उगाएर लगाएको डल्लो पो पर्छ होला।
पाक्यो होला।
छैन।
तातो।
यो सेतो छ नि, सेतोमा पिठै छ क्या भित्र।
अनि भरे कसो गर्नु? मसरुम पाउडर जस्तै भएछ, मसरुम सुप जस्तो।
2.5। टोटल पिभी चाहिँ कति भएछ त अनि?
5000 मात्रै।
5000 नेपाली कि? 5000। मुनिको सबै क्वालिफाइड होला होइन? बोनस खाने।
एकै। निराश होला।
उसको नि भएको।
निराश मात्रै त होला।
नेपालबाट। उसको मुनि पनि छ नि। अनि उसले कति लिएछ?
गाइस, फेरि घाम लाग्यो हेर्नु, यस्तो दिमाग खराब गराउँछ नि यो घामले। ओ my God, यस्तो अल्छी लागिरहेछ आफूलाई चाहिँ काम गर्नु पनि।
हो, अघि नउठाएको भए सजिलो हुन्थेछ नि त। हेरौ त, त्यो सुकिगयो नि।
अँ, सुकेको। गाइस, मेरो छोरा आएर होमवर्क पनि यहाँ गर्दै हुनुहुन्छ। मेरो छोराले कस्तो राम्रो लेख्नुहुन्छ हेर्नुहोस् त साथीहरू।
वा, यहाँ राख्ने अनि मामु चाहिँ झोला बुन्ने, तिमी चाहिँ होमवर्क गर्ने हस्। झोला यति बनाइसकेँ। सायाहाङले पनि होमवर्क त्यति गरिसक्नुभयो। सायाहाङले होमवर्क छिटो सक्नुहुन्छ होला, मामुले झोला सक्नुभन्दा अगाडि। हेर्नुहोस् त सायाहाङले क्या राम्रो। Wow, two two two. Wow, three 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 पनि लेखिसक्नुभयो। फोर, अब फाइभ कस्तो मजाले लेख्नुहुन्छ। वा, कसम कम्ता राम्रो लेख्दैन फाइभ।
Hi guys.
हामी चाहिँ होमवर्क सक्यौँ भन। नगर न, अब म्याङ्गो खाने हो।
How did you
अनि राख्नु परेन यो बुकहरू कपीहरू। ल होमवर्क पनि सक्यौँ साथीहरू। छोराले थन्काउँदैछ बुकहरू कपीहरू। अनि मैले झोलालाई पनि यति बनाएँ। अब चाहिँ यहाँ बिट मारेर अनि यस्तो जुइनो बनाउनु बाँकी छ। मैले सानो मोबाइल अट्ने मात्रै बनाएको क्या साथीहरू। ल गाइस, हामी चाहिँ अब गोलघर हिँडेको। सायाङ अगाडि अगाडि गइसक्नु भइसक्यो। यता तान न नि म भएकोतिर। आयो खोइ मामुको गानो खुस्किसक्यो गेट उचाल्दा उचाल्दा ऊ चाहिँ हँ हँ गर्दै ठिक्क। ल बेलुकाखेर फेरि यस्तो घाम लाग्यो, चर्को घाम हेर्नु नि साथीहरू। अब छोरो गोलघरतिर हिँड्यो। यो फुल चाहिँ क्या दामी फुलिरहेछ, तर सारेको फुलहरू चाहिँ सरेन गाइस। मेरो यस्तो अरू इलामदेखि लिएर सबै कुहिँदैछ, मनै रुँदैछ। ओ यहाँ त अर्कै खाले रहेछ नि त यो कुचुक्क परेको। वाउ वाउ, यता छ जमक्क परेको गमक्क परेको। यस्तो घाम लागिरहेछ, यस्तो घाम लागिरहेछ। छोरो गोलघर गएर खेल्ने रे। उफ, हावा पनि गयो है। आउनुहोस् आउनुहोस् गोलघरमा खेल्नुहोस्, आउनुहोस् गोलघरमा खेल्नुहोस्। हाम्रो ढुङ्गा पनि जस्ताको तस्तै रहेछ। हाम्रो ढुङ्गा जस्ताको तस्तै रहेछ।
यतापट्टि खेलौँ हौ। खेल्नुहोस्।
घर भन।
इक्जाम कहिलेदेखि?
अब निकसीदेखि।
मन्डेदेखि? उसको पनि मन्डेदेखि इक्जाम। ए बिस्तारै।
आऊ आऊ अड्किछ।
यो बिसा गट्टी खेल्दै साइहाङ पनि खेल्नु न तिमीसँग हेर त, हेर्दैछ के गरेको।
आऊ आऊ
आउनै बेबी, आउनै खेल्नै। चकचक गर्यो सायाहाङले।
ल बस्नु, ल बस्नु। आमाले त तानेको पो त। आऊ बस्नु। आइछ।
ए
आइया आ चिलायो। घोचो।
ल गाइस, हामी चाहिँ घर पनि आयौँ। गोरुघरमा एकछिन खेलेर सायाहाङले मलाई गेट लगाइदिनु भयो। अब म कसरी जानु घरभित्र थाहा छैन। तान्दैछ गेट, नआउने हो। ल साथीहरू, आजको मेरो छोटो भिडियो यहीँ अन्त्य गर्न चाहन्छु। हजुरहरूलाई कस्तो लाग्छ मेरो भिडियो कमेन्ट गरिदिनु होला, मनपर्छ भने लाइक पनि गरिदिनुहोस्, अनि यदि नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गरेर जानुहोला भन्दै यतिन्जेल हेरेर साथ दिनुभयो सबैजनालाई धेरै धेरै धन्यवाद। Bye bye, see you next vlog. अनि मैले ब्याग यति बनाएँ।